Hi everyone, I'm Amin Love. आउनुहोस् परमेश्वरको जिउँदो वचनमा जानुभन्दा अगाडि हामी प्रभुसँग केही प्रार्थना गरौँ। महान अनि जिउँदो पवित्र परमेश्वर पिता, तपाईँलाई हृदयबाट धन्यवाद छ प्रभु। आज तपाईँले हामीलाई यो सुन्दर जीवन दिनुभएको लागि तपाईँलाई धन्यवाद छ। अनि जतिजनाले प्रभु तृष्णाले भरिएका व्यक्तिहरू छन्, जो व्यक्तिहरूले प्रभु तपाईँको वचनहरू बुझ्न सिक्न चाहन्छन्, प्रभु बुद्धिको ढकनीहरूलाई खोलिदिनुहोस् प्रभु, कि उहाँहरूले तपाईँ परमेश्वरको जिउँदो वचनलाई बुझ्न सकोस्। अनि म बोल्नेलाई पनि पवित्र आत्मा तपाईँले प्रेरणा दिनुहोस्, प्रकाश दिनुहोस् कि मैले बताउन सकौँ, तपाईँले बोल्नुभएको गहिरा र रहस्य कुराहरू मैले खोल्न सकौँ। पिता मलाई सहायता गर्नुहोस्। धन्यवाद परमप्रभु परमेश्वर, सुन्ने आशिषित भइसक्यो, म बोल्नेलाई पनि तपाईँले सहायता गरिसक्नुभयो, म विश्वास गर्दछु। धन्यवाद परमप्रभु परमेश्वर बाबु, यो प्रार्थना सुन्नुभएको लागि येशू तपाईँको नाउँमा आमिन। आज हामी विशेष गरेर प्रेमको विषयमा बुझ्नेछौँ। संसारमा बेसी जस्तो कुराहरू मायाले नै संसार थामिएको छ। संसार चाहिँ एउटा मायाले नै थामिएको छ। यदि माया नै छैन भने यो संसारमा जिउन नै गाह्रो छ। समाचारको पुस्तकबाट यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने लेखेको छ। पहिलो सेन्टेन्समा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्नुभएको छ। परमेश्वरले संसारलाई प्रेम गर्नु भन्नुको निचोड अर्थ चाहिँ यो हो कि परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ भनेको नि। अब परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरलाई नगर्ने, परमेश्वरलाई पुज्दै नपुज्ने र परमेश्वरलाई भेटाउँदै नभेटाउनेलाई पनि परमेश्वरले माया गर्नुहुन्छ। तर परमेश्वरले संसारलाई प्रेम गर्नु चाहिँ हामी सबैलाई प्रेम गर्नु है। परमेश्वरले चाहिँ म मान्छेलाई मात्रै प्रेम गर्छु भन्नुभएको भए चाहिँ पशु प्राणीहरू मर्थ्यो। परमेश्वरले चाहिँ म मान्छे जातिलाई मात्रै माया गर्छु भनेर परमेश्वरले भन्नुभएको भने चाहिँ रुखपातहरू मर्थ्यो। अनि जति पनि खानेकुराहरू थियो, उब्जिने कुराहरू थियो, त्यो सबै पनि मर्थ्यो। अनि हामी त बाँच्ने कुरै आएन। अनि परमेश्वरले चाहिँ सबैलाई समेटेर के भन्नुभयो, म चाहिँ संसारलाई प्रेम गर्छु भन्नुभयो। हामीले चाहिँ संसारलाई प्रेम गर्ने केही कारण नै छैन, तर हामीले चाहिँ संसारलाई प्रेम गर्ने होइन, हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्ने हो। अब मायाको कुरा गरौँ न होइन। कुनै पुरुषलाई सुन्दर केटी मनपर्छ, एकदमै जिउहरू मिलेको, चाटाक चिटिक मिलेको, जुनै लुगा लाउँदा पनि सुहाउने, मेकअप गर्नु नपर्ने, एकदम राम्री मनपर्छ। सबैलाई इच्छा हुन्छ कि मेरो बुढी राम्री होस्, एउटा बुढालाई गर्नुपर्ने आदर सम्मान गरोस् भनेको हुन्छ। मान्छेले चाहिँ के कुरालाई माया गर्यो भन्दाखेरि चाहिँ सुन्दरतालाई माया गर्यो। केलाई माया गर्यो? सुन्दरतालाई माया गर्यो। अब यसमा के आउँछ भने सुन्दरतालाई माया गर्ने कुरामा के हुन्छ, सुन्दरता सधैँभरि रहँदैन है। अब जबसम्म पाउँदैन त्यो कुरा सुन्दर लाग्छ, जब पाउँछौँ त्यहाँदेखिको त्यो कुरा सुन्दर लाग्दैन, भनेपछि सीमित छ त्यो सुन्दरता चाहिँ। माया भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँलाई जोसँग माया भयो नि त, जोसँग माया भयो तपाईँलाई, अब माया त भयो, तपाईँलाई जो व्यक्तिसँग माया भयो तपाईँले सोचे जस्तो छैन होइन, तर माया चाहिँ जोसँग भयो, या सानो उमेरको भयो या ठुलो उमेरको व्यक्तिलाई भयो, या सानो जातकोसँग भयो या ठुलो जातकोसँग भयो, या गरिबसँग भयो या धनीसँग भयो, कमसेकम माया त भयो नि होइन, माया त भयो। तर मान्छेले जो व्यक्तिसँग माया गरेको छ, अरे त्यसलाई नै सुन्दर बनाउन त। परमेश्वरको माया अर्कै छ है। परमेश्वरले चाहिँ अब हामी जति पनि अब चर्चमा जो व्यक्ति आएको छौँ नि, हामी कोही पनि सुन्दर थिएनौँ, ना बोली वचनमा सुन्दर थियो, ना हेराइमा सुन्दर थियो, ना सुनाइमा सुन्दर थियो, ना हिँड्दा सुन्दर थियो, ना घर सुन्दर थियो। तर परमेश्वरले हामी घिनलाग्दोलाई बुद्धि ज्ञान दिएर सुन्दर बनाउनु भयो परमेश्वरले।
तपाईँले माया गर्नुभएको व्यक्ति सुन्दर छैन, जस्तो परेला मिलाउनु जान्दैन भने अरे मिलाइदेऊ न त, सिकाइदेऊ, लगिदेऊ। अब राम्री छैन, मेकअप गर्नु जान्दैन, तिमीलाई मेकअप गर्ने केटी मनपर्छ। हामीले सुन्दर खोज्दा खोज्दै हाम्रो उमेर जान्छ अनि लास्टमा हातमा के पर्छ हामीलाई थाहा छैन, होइन? तर जो व्यक्तिसँग माया भयो नि त्यसलाई सुन्दर बनाऊ न त। जिउ ठिक छैन, हेल्दी छ, जगिङ गर्नु इन्करेज गर, उसलाई सपोर्ट गर, उसलाई राम्री बनाउनु सक्छौ नि त तिमीले, होइन? ऊ हेल्दी छ भने उसलाई सपोर्ट गर। कपालहरू बनाएको मनपर्छ भने बनाउने जग्गामा लैजाऊ। आफूले माया गरेको व्यक्तिलाई चाहिँ आफूले चाहे जस्तो बनाउनु सक्यो नि त। सुन्दरता रहन्जेल चाहिँ बनाउनु पायो नि त। सुन्दरता गइसकेपछि, मनमा त्यो इच्छा हराइसकेपछि फेरि गर्ने कुरा होइन नि। जो व्यक्तिसँग माया हुन्छ नि त्यसलाई बनाउने कोसिस गर्नुपर्छ। कुनै केटीलाई एकदम सिक्स प्याक निस्केको, मजाको आर्म्स भएको, होइन, अब दामी जेन्टल, एकदम हाइट पनि मजाको भएको, होइन, केटा मजाले कपालहरू कोर्ने, मजाको स्मार्ट केटा, यसो रिङहरू लगाउने, होइन? अब कस्तो हुन्छ नि, एउटा केटीलाई मनपर्ने एउटा पर्सनालिटी भएको, लुगा लाउँदा मजाको देख्ने, गतिलो देख्ने। अब कुनै केटीलाई बडी मजाको मनपर्छ, कुनै केटीलाई दाढी भएको मनपर्छ, कुनै केटीलाई दाढी नभएको एकदम चिल्लो चाल्लो मनपर्छ, होइन? अब थरी थरीको केटीलाई मनपर्ने केटा हुन्छ कि हुँदैन? हुन्छ, होइन? अब मनमा चाहिँ मेरो यस्तो केटा होस् भनिरहेको हुन्छ, तर माया चाहिँ फेरि कस्तो व्यक्तिसँग हुन्छ। अब त्यही व्यक्तिलाई चाहिँ बनाउनु पर्यो नि त, म तिमीलाई माया गर्छु। केटा त छिट्टो मान्छ नि त केटीले भनेको कुरा, होइन? बेसी जस्तो वर्ल्डमा म्याक्सिमम् कुरा टेर्ने भनेको चाहिँ केटीको कुरा चाहिँ केटाले टेर्छ बेसी जस्तो, बिहा गरेको होस् नगरेको होस्, होइन? अब हेरौँ भने आदम र हावालाई पनि पहिलो कुरा फल खाऊ लो भनेर आफूले खाएर पनि खाना लाउने सिकाउने पनि अब केटी नै हो बाइबलमा हामीले हेर्दाखेरि चाहिँ। अब भन्नु पर्यो नि त, होइन, तिमी जिममा जाऊ, म तिमीलाई सपोर्ट गर्छु, एक्सर्साइज गर, मजाको जिउ बनाऊ भनेर भन्नु सकिन्छ। उसको डाइटहरू केयर गर्दाखेरि राम्रो हुन्छ, उसलाई इन्करेज गर्नु पर्यो नि। अब सिक्स प्याक भएको मान्छे खोज्दा खोज्दा चाहिँ अन्तखेरि छौरी पर्ला है, होइन? मेकअपले पनि कभर हुँदैन त्यहाँदेखिको चाहिँ। फेरि कतिजना व्यक्तिहरू हुन्छ, होइन, अब तपाईँलाई नसोचेको व्यक्तिसँग माया हुन्छ नि, माया हुनु ठुलो कुरा हो नि त, होइन? अब कतिजना केटीहरूलाई अब बाइक चलाएको मनपर्छ, आमामामा, होइन, एकदम बाइक चलाएको केटा मनपर्छ। बाइक चलाएको केटाहरूलाई यसो गरेर हेर्दै गरेको हुन्छ, होइन, आफ्नो केटाकोमा त बाइकै छैन। अन्त नाथे त्यो बाइक, नाथे त्यो बाइक हुन्छ नि, अब नाथे त्यो गाडी हुन्छ नि, जीवनमा कहिल्यै किन्नु सक्दैन, किन्नु सक्छ नि त, हो कि होइन? हामी पैसा जोगाउँ, होइन, म पनि जोगाउँछु, तिमी पनि जोगाऊ, अनि तिम्रो लागि हामी बाइक किनौँ ल भन्नु। अब केटीकोमा त्यो औकात छ कि मेरो बोयफ्रेन्डलाई म आइफोन किन्दिनँ, तर म चाहिँ मेरो बोयफ्रेन्डले बाइक चलाएको मनपर्छ, होइन? माया भएको व्यक्तिसँग बाइकमा चढेर जानु पो मजा त, तर बाइक भएको व्यक्तिसँग माया गरेर जानु त त्यो त रङ कन्फेस भइहाल्यो नि। अब माया चाहिँ छैन तर बाइक चलाएको चाहिँ मनपर्छ। अन्तखेरि तपाईँलाई त माया त केटासँग भएको हो कि बाइकसँग भएको, तपाईँलाई माया चाहिँ गाडीसँग भएको कि केटासँग भएको, अब त्यो कन्फ्युजन छ। लाइफमा कहिले किन्नु सक्दैन, किन्नु सक्छ नि त। ए त्यसकोमा त बाइकै छैन हौ छ्या, अनि अरूसँग लाग्नु अन्त त्यसकोमा केही छैन भनेर, तर त्यसको लागि केही गरौँ न त, that's the love. त्यो चाहिँ माया हो। एका दोस्रा माया गर्ने व्यक्तिले चाहिँ एका दोस्रालाई बनाउँछ, तर माया नगर्ने व्यक्तिले चाहिँ अर्को व्यक्ति, बनिएको व्यक्ति खोज्छ। अब बनिएको व्यक्ति कहाँ खोज्ने? अब दामी घर भएको व्यक्तिसँग बिहा गर्नु मनपर्छ, होइन, घर मजाको, एउटा गाडी भएको, होइन, तर माया भन्ने चाहिँ किरायमा बस्ने व्यक्तिसँग माया हुन्छ। जसको कागजपत्र पनि छैन, जसको आफ्नो घर छैन, जसकोमा कामै छैन, अनि त्यस्तो व्यक्तिसँग माया हुन्छ। अनि के हुन्छ भने माया त पुरा छ नि मनमा, केटीलाई पुरा माया छ नि, अब रात दिन सम्झिने माया छ नि, तर बिचैमा छोडिदिन्छ। किन छोडिदिन्छ? किनभने उसले घरलाई माया गर्छ, पैसालाई माया गर्छ, कागजपत्रलाई माया गर्छ। तर माया त भयो नि, माया एकदम कडा भयो नि त, होइन? जो व्यक्तिसँग हाम्रो नि माया हुन्छ नि, त्यो व्यक्तिलाई कहिले पनि हामी बिर्सिन सक्दैनौँ, किनकि उसलाई दिनरात समय दिएको हुन्छ नि। कति त अब 5 वर्षसम्म लभ हुन्छ, टाढोमा हुन्छ, भेटघाटै भएको हुँदैन। टाढोमा भएको माया चाहिँ पुरा गहिरो माया हुन्छ। अब छेउमा बस्दा कस्तो हुन्छ, छेउमा बोल्दा कस्तो हुन्छ, उभिएर फोटो खिच्दा कस्तो हुन्छ, सँगै हिँड्दा कस्तो हुन्छ, छेउमा देख्दा कस्तो हुन्छ, पुरा इमेजिन हुन्छ कि उसलाई भेट्ने एउटा तृष्णा हुन्छ, एउटा कल्पना हुन्छ। अनि सडनली अब भेट्ने मोमेन्टमा, त्यो मोमेन्टमा चाहिँ ब्रेकअप हुँदाखेरि चाहिँ कस्तो हुन्छ, त्यति बेला चाहिँ अब तोडिँदाखेरि चाहिँ अब के कारणले भन्दा, के रिजनले भन्दाखेरि केटाको के के मन परेन, अब भेटै भएको छैन होइन। मान्छे पर्फेक्ट हुँदैन। हेर्नुहोस्, केटीले चाहिँ केटालाई बनाउनु पर्यो नि त। कतिजना केटीहरूले नि कस्तो घिनलाग्दो केटालाई बनाएको छ, कस्तो घिनलाग्दो केटालाई बनाएको छ, प्रार्थनाले, उपवासले, बाइबल अध्ययनले होइन। घमण्डी छ भने त्यो घमण्डमा परिवर्तन ल्याउने पनि एउटा माया गर्ने व्यक्ति हुनु पर्यो नि। अन्त लास्टमा छोडिदिन्छ। अनि माया गर्दा चाहिँ राम्रोसँगले सोच्नु, पैसाको लागि गरेको कि घरको लागि गरेको कि कागजपत्रको लागि गरेको कि माया पाउनुको लागि गरेको। अनि माया पाउनु हो भने त माया गरिरहेको छ नि त होइन, तिम्रो साथमै छ नि त, बोलिरहेको छ नि त, वास्ता गरिरहेको छ नि, that's the love. त्यो चाहिँ हो माया। अब माया गर्ने मान्छेले चाहिँ अनुहारको रूप रङ हेर्दैन नि त, त्यो सानो हाइटको छ, त्यसको अनुहारमा दाग छ भनेर हेर्दैन नि त। माया त मायै हुन्छ नि त, जस्तै भए पनि माया हुन्छ। काले मान्छेसँग पनि नि माया लाग्नु थालेपछि पुरा माया लाग्छ, खुट्टा दङदङ गनाउनेसँग पनि माया लागेपछि माया लाग्छ। अब काखी गनाएर एकदम अमिलै बनाइसक्यो रुम भने पनि, तर बादमा माया लाग्छ। माया भन्ने कुराले चाहिँ नि नराम्रो कुराहरू चाहिँ हट्छ लाइफबाट। अब यो संसारमा हामी छौँ, संसारमा हामीले चाहिँ बेसी जसो चिजबिजलाई माया गर्छौँ नि त। ए यसकोमा त यसले त कामै गर्दैन, यस्तो व्यक्तिसँग मेरो के फ्युचर होला होइन, यो यस्तो व्यक्तिसँग के फ्युचर होला, म त काम गर्ने व्यक्ति खोज्छु। अब म्याक्सिमम् कस्तो हुन्छ भने तपाईँको अहिले बेसिक कुराहरूमा के हुन्छ भने अब प्रभुको सेवकहरूसँग माया हुन्छ। ओ वाओ, प्रभुको सेवकसँग तपाईँ त कति राम्रो हुनुहुन्छ, हरेक व्यक्तिलाई उत्साह दिने, कति माया लाग्दो व्यक्ति, जग्गा जग्गामा गएर वचन बोल्नुहुन्छ, वाओ कस्तो मन पर्यो, आम्माम तपाईँलाई मन पर्यो, अनि तपाईँलाई त पुरा माया लाग्छ मलाई, I love you पनि भन्छ है, माया गर्छ। अब माया गरिसकेपछि त्यो व्यक्तिले प्रभुको काम गर्ने व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भने अब जब नगर्ने नै हुन्छ, जब गर्ने नै हुन्छ कतिजना चाहिँ। कतिजनाले चाहिँ प्रभुसँग भाकल गरेको हुन्छ नि त, प्रभु म चाहिँ संसारको काम गर्दिनँ, संसारको काममा म हात हाल्दिनँ, म पैसाको पछि लाग्दिनँ, परमेश्वरसँग कसम खाएको हुन्छ। अनि पहिला पहिला माया गर्दाखेरि त हुन्छ, हामी जसरी पनि जिन्दगी काट्नु सक्छौँ भन्ने हुन्छ नि त होइन। तर के हुन्छ भन्दाखेरि इन फ्युचर गएर त्यो व्यक्तिलाई कमाउनु पर्ने बाध्यता आउँछ, सिचुएसन। पहिला पहिला त पैसा कमाउने कुरा आउँदैन थियो। अनि आत्मामा भएको व्यक्ति हुन्छ नि, जो प्रभुमा एकदम उपवास बस्ने, बाइबल गर्ने, प्रार्थना गर्ने व्यक्ति चाहिँ नि आत्मामा भएको व्यक्तिलाई चाहिँ नि शरीरमा पैसा कमाउनुको लागि झारिदिन्छ। पहिला चङ्गाई गर्ने, अगमबानी गर्ने, पुरा प्रभुको महिमाको कुरा गर्दै हिलिङ गर्दै हिँड्ने मान्छे चाहिँ बादमा गएर एउटा माया गर्ने श्रीमतीले चाहिँ उसलाई शरीरमा झारिदिन्छ। कमाउनुपर्छ नानीको लागि, हाम्रो लागि, फ्युचरको लागि, प्रभु प्रभु मात्रै भनेर हुँदैन। पहिला त मायाले गर्दाखेरि अब साथ हुनु पऱ्यो लागि। अब त्यस्तै प्रकारको सिचुएसन केटीको पनि हुन्छ। अब केटी प्रभुमा पुरा आत्मामा भइरहेको हुन्छ, जग्गा जग्गामा प्रार्थना गर्ने, जग्गा जग्गा पुग्ने, जग्गा जग्गामा गएर प्रेयर गर्ने, ऊ खुसी भइरहेको हुन्छ अर्काको आँसु पुछेर, अर्काको घरमा प्रशस्त पैसा रुपियाँको निम्ति प्रार्थना गर्दा पैसा रुपियाँ आएको देखेर, अर्काको जबहरू प्रार्थना गरिदिँदाखेरि जबहरू भएको देखेर ऊ खुसी हुन्छ, किनकि उसले प्रभुसँग प्रार्थना गरेको हुन्छ, भाकल गरेको हुन्छ कि म संसारको काम गर्दिनँ भनेर। एउटा केटाले चाहिँ शरीरमा झारिदिन्छ, प्रभु प्रभु मात्रै भनेर हुन्छ, मेरो सधैँ हात खुट्टा लाग्छ, मैले मात्रै कमाउनु पर्ने, मैले मात्रै दिनुपर्ने, मैले मात्रै गर्नुपर्ने तिमीलाई, मैले मात्रै खर्च उठाउनु पर्ने, तिमी चाहिँ कमाउनु सक्दैनौ। बुद्धि पनि त दिएको छ नि त परमेश्वरले, प्रभुको काम पनि गर, ड्युटी पनि गर, कोसिस गर न, त्यत्रो पढेको के फाइदा भयो? अनि शरीरमा झारिदिन्छ। जुन कुरा आत्मामा बढेको एउटा स्त्रीलाई शरीरमा झारिदिन्छ एउटा केटाले, अनि शरीरमा झारिदिन्छ एउटा केटीले। जो व्यक्तिसँग माया गर्नुहुन्छ नि, जुन केटाले चाहिँ प्रभुलाई भाकल गरेको छ नि, अब कसम खाएको छ, पहिल्यै कसम खाएको नि त, संसारको कामै गर्दिनँ, म तपाईँको काम गर्छु, तपाईँको राज्यको काम गर्छु भनेर भाकल गरेको हुन्छ, कसम खाएको हुन्छ। त्यो खेलाइची होइन नि, त्यो त मजाक होइन नि, होइन? केटीले पनि गरेको हुन्छ त्यसरी नै, रुई रुई कराई कराई मेरो जीवन तपाईँलाई प्रभु भन्दै रोएको हुन्छ।
के गर्नुपर्छ यस्तो सिचुएसनमा भन्दाखेरि चाहिँ त्यो व्यक्तिको हृदय दुखाउनु हुँदैन नि बादमा छोडेर गएर। कुनै केटी छ जो प्रभुकै निम्ति जिउँछु भनेर भाकल गरेको छ, घरमा पनि लडेको छ ऊ कि म काम गर्दिनँ, म जब गर्दिनँ, मम्मी पापा म प्रभुकै काम गर्छु भनेको छ भने तपाईँले त्यो केटीलाई सपोर्ट गर्नुहोस्। तपाईँले चाहिँ आधी पैसा चाहिँ आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो माया गरेको श्रीमतीलाई होइन, तपाईँले सपोर्ट गर्नुहोस्। जाऊ तिमी प्रभुको काम गर, म कमाउँछु, तिमीलाई म पूर्ण रीतिले सपोर्ट गर्छु, किनकि तिमीले मान्छेको काम गरेको होइन, तिमीले परमेश्वरको काम गरेको। म तिमीलाई पैसा रुपियाँ ठेल्छु, तिमी सेवाकाईमा जाऊ, तेरा तिमी इमान्दारी भएर प्रभुको काम गर, म तिमीलाई नराम्रो सोच्दिनँ, तिमी प्रभुको काम गर। मैले गर्नु सकिनँ, मैले पहिलादेखि नै पैसा कमाउनु सोचेँ, तर तिमीले काम गर भनेर एउटा श्रीमतीलाई हिम्मत दियो, एउटा श्रीमानले, एउटा बोयफ्रेन्डले सपोर्ट दियो भने उसको आङ ठुलो हुन्छ, आङ फुलिन्छ, हिम्मतले फुलिन्छ, एउटा डरले फुलिन्छ, एउटा हिम्मतले फुलिन्छ, आङ फुलिन्छ। यस मेरो बुढा छ, कोही नभए पनि मेरो बोयफ्रेन्ड छ, मलाई सपोर्ट गर्छ प्रभुको काममा, म इमान्दारी भएर गर्छु, अन्त गर्छ। भोलिको दिनमा श्रीमती उच्च स्तरमा परमेश्वरको वचन प्रचार गर्दै गर्दा त्यति बेला तपाईँ धन्यवादी हुनुहुन्छ। त्यति बेला तपाईँले भन्नुहुन्छ, यस मैले के गरेँ, मेरो श्रीमतीलाई प्रभुको राज्यको निम्ति मैले सपोर्ट गरेँ र प्रभुको राज्य बढ्यो र म आफै पनि धन्यवादी हुन्छ त्यति। एक्ज्याक्टली यस्तै कुरा। अब तपाईँको बोयफ्रेन्डले कामै गर्दैन, खालि प्रभु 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 भन्छ, बाइबल मात्रै पढ्छ, उपवास मात्रै बस्छ, घरमा बस्छ, सुती बस्छ, प्रार्थना गर्छ, कता जान्छ बोलाउँछ, प्रार्थना गर्छ, जग्गा जग्गामा वचन बोल्न जान्छ होइन। हुनुसक्ला पास्टर होला, वर्सिपर होला, प्रिचर होला, अगमवक्ता होला होइन, रेभरेन्ड होला होइन। तपाईँले माया गरेको व्यक्ति, उसलाई तपाईँले त्यही पोजिसनमा देखेर माया गर्नुभएको होइन, तर त्यो पोजिसन घटेको मनपर्छ कि त्यो पोजिसन बढेको मनपर्छ? आफूले माया गरेको व्यक्ति राम्रो स्तरमा गएकै सबैलाई मनपर्छ नि होइन। अनि त्यो व्यक्तिलाई भन्नु पर्यो, हेर्नुहोस् र म चाहिँ कमाउने माइन्ड भएको मान्छे, पहिलादेखि नै कमाउनु मनपर्ने ब्रेन भएको मान्छे हो केटी होइन, म चाहिँ कमाउँछु, म चाहिँ मजाले कमाउँछु, अनि म तिमीलाई सपोर्ट गर्छु, मेरो लागि प्रार्थना गरिदेऊ कि म राम्रो पोस्टमा जब होस्, मेरो राम्रो लेभलमा प्रमोसन हुँदै जाओस्, म तिमीलाई मेरो मनले सपोर्ट गर्छु भनेर आफ्नो बोयफ्रेन्डलाई भन्नु पऱ्यो नि, आफ्नो श्रीमानलाई भन्नु पऱ्यो नि। तपाईँ सेवाकाई गर्नुहोस्, निष्फिक्री सेवा गर्नुहोस्, मलाई विश्वास छ तपाईँ कुनै कुरामा लाग्नुहुन्न, तपाईँ सेवाकाई गर्नुहोस्, म तपाईँलाई सपोर्ट गर्छु। अनि त्यो श्रीमान कति लेभलमा परमेश्वरले पुऱ्याउनुहुन्छ। अहिले म्याक्सिमम् एउटा आत्मिक व्यक्तिलाई शरीरमा झारिदिएको छ। अब सबैजना आत्मिकीसँग माया हुँदैन नि त हौ। कसैलाई फेरि परमेश्वरकै छोराछोरीसँग माया हुन्छ भने कतिजनालाई परमेश्वरलाई विश्वास नगरेको व्यक्तिसँग माया हुन्छ। अनि बुझ्नु पर्यो, मान्छेले माया गर्ने व्यक्तिको सपना पुरा गर्नु नै माया हो नि त। खास बुझ्नु हो भने चाहिँ आफ्नो सपना पुरा गर्नु चाहिँ माया भनिँदैन कहिले पनि, याद गर्नुहोस्। आफ्नो सपना पुरा गर्ने चाहिँ सेल्फिस भन्छ त्यसलाई चाहिँ। मेरो राम्रो घर भएको हुने थियो, हस्बेन्ड यस्तो भएको हुने थियो, मेरो उस्तो भएको हुने थियो, त्यो चाहिँ आफूले आफूलाई गरेको माया हो। र जस्तो पोजिसनमा बसेको व्यक्तिलाई माया गरेर त्यसलाई बिल्ड गर्नु चाहिँ ट्रु लभ हो, साँचो माया हो। अब अर्को कुरा हेर्नुहोस् है, दुईजनै काम नगर्ने श्रीमान श्रीमती भेला भयो, प्रभुको काम गर्ने, प्रभुको काम गर्ने, पैसाको काम त गर्दै नगर्ने, अब कारोबारै नगर्ने, पैसाको काम नगर्ने व्यक्तिले चाहिँ दुईजनाले सेवाकाई गर्नु पर्यो। एक छाक खाना, एक सरो लाउन, एउटा असल घर परमेश्वरले दिन जान्नुहुन्छ। परमेश्वरको काम गर्ने व्यक्तिकोमा के एक सरो लुगा मात्रै छ? परमेश्वरको काम गर्ने व्यक्तिहरूको घरमा के खानेकुरा एक छाक मात्रै छ? परमेश्वर छोराछोरीको एउटा मात्रै घर छ? छैन नि। अनि बुढाबुढी नै सेवाकाई गर्नु पर्यो, तन मनले सेवाकाई गर्नु पर्यो, तपाईँको गोजी नै रित्तिँदैन हौ। दुईजनै मिलेर सेवाकाई गर्नु पर्यो नि, दुईजनैको मन मिल्नु पर्यो नि, अनि दुईजनै सेक्रिफाइस गर्नु पर्यो। पैसा कमाउनेपट्टि लाग्नु भएन नि। अनि दुईजनाको जीवनबाट परमेश्वरको महिमा हुन्छ। कि बुढाबुढी प्रभुको दुईजनै सेवाकाईमा लाग्दाखेरि तपाईँले जन्माउनु भएको नानीको पढाइ लेखाइ के परमेश्वरले हेर्नुहुन्न र? हेर्नुहुन्छ, अवश्य हेर्नुहुन्छ। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो भने चाहिँ हामी बाँच्यौँ। परमेश्वरले संसारलाई प्रेम गर्नु चाहिँ हामी बाँच्छौँ। हामीले संसारलाई प्रेम गर्नु चाहिँ धोका पाउँछौँ। हामीले चाहिँ संसारलाई प्रेम गऱ्यौँ भने चाहिँ धोका पाउँछौँ। चिजबिजलाई माया गर्नु चाहिँ धोका भयो नि त। तपाईँले माया गरेको केटी भोलिको दिनमा सुन्दर छैन भने के गर्ने अन्त? बाइक चलाउने केटालाई चाहिँ तपाईँले मन पराउनु भने भोलिको दिनमा त्यो बाइक बिग्रियो भने के गर्ने? केटा छोडिदिने? भोलिको दिनमा त्यो सिक्स प्याक भएको व्यक्ति चाहिँ पुरा फ्यामिली प्याक भएर मोटो भयो भने चाहिँ के गर्ने? उसलाई छोडिदिने? भोलिको दिनमा सुन्दर घर केही कारणले गर्दाखेरि बेचेर चाहिँ किराया घरमा बस्नु पऱ्यो भने के गर्ने? बुढा छोडिदिने? हामीले चाहिँ नि सोच्नुपर्ने कुरा आउँछ। राम्रो जातको व्यक्तिसँग बिहा गर्यो अरे तर उसकोमा केही पनि छैन अरे, अनि नराम्रो जातसँग नै बिहा गर्यो अरे उसकोमा पनि केही पनि छैन अरे, के त छोडिदिने? हामी मान्छे हेर्नुहोस् है, कोही पनि व्यक्ति घिनलाग्दो छैन, तर यहाँ सोचबाट घिनलाग्दो छ। हेर्दा सबै राम्रो छ त, आँखा, नाक, मुख, ओठ, हात, खुट्टा। एउटा कुरा म तपाईँलाई मजाले भन्न चाहन्छु, हेर्नुहोस् है, तपाईँले माया गर्ने व्यक्तिबाट माया खोज्नुहुन्छ भने नि माया नै खोज्नुहोस्, बिहा गरिसकेर नै माया नै खोज्नुहोस्। उसले त्यो मायामा कमी घटी गर्यो भने चाहिँ त्यो उसलाई प्रश्न गर्नुहोस्, तिमीले किन माया मलाई राम्रोसँगले गरेनौ भनेर। तर माया गर्ने व्यक्तिले बादमा गएर चाहिँ पैसा नखोज्नुहोस्। जो व्यक्तिसँग माया गर्नुहुन्छ नि त्यो मायाले नै उसले सबै कुरा दिन्छ तपाईँलाई, पैसा खोज्नै पर्दैन करमा। अनि पैसा खोज्ने व्यक्ति हुन्छ नि, जो व्यक्तिले पैसाको लागि बिहा गरेको हुन्छ नि, त्यो व्यक्तिले चाहिँ माया नखोज्नुहोस्। त्यो व्यक्तिले चाहिँ माया कदापि नखोज्नुहोस्। जो व्यक्तिले चाहिँ पहिला पैसा खोजेर माया लगाएको हुन्छ नि, त्यो व्यक्तिले चाहिँ नि माया कहिले नखोज्नुहोस्, किनकि त्यो व्यक्तिले पैसै मात्रै दिनु जानेको हुन्छ। माया गर्ने व्यक्तिले चाहिँ माया मात्रै दिनु जानेको हुन्छ। अनि पहिल्यै विचार गर्नु, मैले पैसालाई माया गरेको हो कि मैले माया गर्ने व्यक्ति खोजेको हो कि, राम्रोसँगले बुझ्नु। तब तपाईँ क्लियर हुनुहुन्छ नि, माया छ भने नि निस्तो भात खाँदाखेरि पनि नि शान्ति हुन्छ। तर पैसा खोजेर माया गर्दा नि प्रशस्त टेबलमा हुन्छ, तर सँगै बसेर कहिले खाना हुँदैन। प्रशस्त गोजीमा पैसा हुन्छ, बाहिर सँगै हिँडिँदैन। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। अब अर्को सेन्टेन्स हामी हेर्नेछौँ, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिइहाल्नुभयो, एउटै भएको छोरा पनि दिइहाल्नुभयो परमेश्वरले। अहिलेको संसारमा तपाईँले प्रभुको काम गर्ने व्यक्तिलाई राम्रोसँगले हेर्नुभयो भने 100मा 80% मान्छेले संसारको काम गर्छ, 20% मान्छेले प्रभुको काम गर्छ। तपाईँले कतिजना व्यक्ति देख्नु भएको होला, सानो उमेरदेखि लिएर उसले पान दोकान खोलेर चलाएर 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 अहिले ठुलो दोकान बनाएर सम्म पनि ऊ वृद्ध हुने बेलासम्म पनि त्यही दोकानमा काम गरिरहेको छ। कतिजना व्यक्तिहरू छ 13-14 वर्षदेखि लिएर ह्यान्डी भाइ भएर गाडी चलाउने, अहिले त 20-21 वर्षको केटाहरूले पनि गाडी मजाले चलाइरहेको छ। अनि गाडी चलाएर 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 त्यो गाडी पुरानो भयो, आफू पनि पुरानो भयो, उमेर पनि बढ्दै गयो। अनि ऊ जब आफ्नो जिउले सक्दैन नि तब मात्र उसले त्यो गाडी चलाउनु छोडेको हुन्छ। मान्छेको सुविधाको लागि उसले गाडी चलाएर गरिरहेको हुन्छ। कतिजना व्यक्तिहरू एउटा कोठाभित्र नै ल्याबभित्र बसेर पनि बुढेसकाल भइसकेको हुन्छ, न बुढीसँग न नानीसँग टाइम दिनु सकेकै हुँदैन। कतिजना मेडिसिन बनाउनुमा पुरा लाइफ होल लाइफ दिइरहेको हुन्छ, आफ्नो पूर्ण जीवन उनीहरूले फ्यामिलीलाई त्यो टाइमहरू दिनु पाउँदैन, किनकि उनीहरूले फ्यामिलीको लागि नै त्यो लाइफ सेक्रिफाइस गरेको हुन्छ। कतिजनाले त 12 घन्टा गर्छ, कतिजना 24 घन्टा पनि गर्ला होइन। कति मान्छेहरू आफ्नो देश छोडेर आउट अफ कन्ट्री किन जान्छ? आफ्नो नानीको लागि, आफ्नो श्रीमानको लागि, आफ्नो श्रीमतीको लागि, आफ्नो आमा बाउको लागि भनेर कमाउनु जान्छ आउट अफ कन्ट्री, आफ्नो देशलाई आफ्नो सबै कुरा छोडेर छिट्टो बिल्ड हुनुको लागि। घर बनाउनु, रोड बनाउनु, लुगा बनाउने पनि मान्छे छ, गाडी बनाउने पनि मान्छे छ, बत्ती बनाउने पनि मान्छे छ, मोबाइल बनाउने अलग्गै भयो, क्यामेरा बनाउने अलग्गै भयो। संसारमा 80% जस्तो मान्छेहरूले आफ्नो होल लाइफ संसारमा बिताएको छ। संसारमा सुविधा होस्, अझै राम्रो होस्, अझै जिउन पाओस् भनेर। अब 20% मान्छेहरू छ जो प्रभुको काम गर्छ। 10% मान्छेहरूले पैसाको लागि प्रभुको काम गर्ने व्यक्ति पनि छ। 10% भित्रमा 5% मान्छेहरू कम्प्लिट पैसाकै लागि नै प्रभुको काम गरेपछि जीवन चलिहाल्छ भनेर एउटा काम गर्ने व्यक्ति पनि छ। अनि 5% व्यक्तिहरू छ, 10मा 5% जस्तो मान्छेहरू छ जो व्यक्तिहरूले चाहिँ प्रभुको काम पनि गर्छ अनि जब पनि गर्छ, प्रभुको काम पनि गर्छ अनि जब पनि गर्छ, अनि दुइटै ब्यालेन्समा राखेर उनीहरूले प्रभुको काम गर्दै गरेको हुन्छ। अनि कतिपल्ट मान्छे चाहिँ शरीरमा पनि झरिजान्छ, कतिपल्ट आत्मामा पनि उठिजान्छ। शरीरमा आत्मामा, शरीरमा आत्मामा, शरीरमा आत्मा। अब शरीरमा भएपछि पैसा रुपियाँमा लाइफ बिताएपछि नराम्रो पनि गर्नु पर्यो, ढाँट्नु पनि पर्यो, लुट्नु पनि पर्यो, छल्नु पनि पर्यो। अनि झुट र सत्य, झुट र सत्यको लाइफ अघि बढ्दै गरेको हुन्छ। तर यो भित्रमा चाहिँ उसको जीवनको लेखामा के हुने हो, कसो हुने हो, कसैले न्याय गर्नु हुँदैन, यो चाहिँ परमेश्वरले गर्नुहुन्छ। अब कमसेकम गर्दै त छ नि प्रभु काम, होइन, जब पनि गर्दैछ, प्रभु काम गर्दैछ। तर उसको स्पिरिचुअल लाइफ, उसको जिन्दगीको न्याय चाहिँ हामीले गर्नु सक्दैनौँ, किनभने उसले परमेश्वरलाई त्यसरी नै लाइफ दिएको, कमसेकम दिँदै त छ नि त, होइन। कतिजनाले चाहिँ कम्प्लिट लाइफ, जस्तो कि 10मा 5% चाहिँ कम्प्लिट लाइफ मान्छेले प्रभुलाई दिएको छ, तर त्यही पैसा रुपियाँबाट जीविका चलाउने सोचमा गरेको छ, सोचमा लाइफ बिताएकोहरू छ। त्यो व्यक्तिहरूले यस्तो पनि उडाइहाल्छ, यस्तो पनि गरिहाल्छ, यस्तो पनि गरिहाल्छ, प्रभुको महिमा पनि गर्छ। अनि यो कुराहरू चाहिँ उनीहरूकै हातमा छ। उनीहरूले परमेश्वरलाई के सम्झेर चाहिँ त्यस्तो लाइफ बिताउँदैछ त्यो उनीहरूले नै जान्दछ। अब 10% मान्छेहरू छ, 10% मान्छेहरू छ जो व्यक्ति चाहिँ प्रभुलाई माया गर्ने, मलाई यीशु चाहिन्छ, मलाई यीशु चाहिन्छ भन्नेहरू छ। उसलाई चाहिँ खालि प्रभुको काम गर्नु मात्रै सोच छ, खालि प्रभुको काम गर्नु, खालि प्रभुको काम गर्नु, खानु पाओस् कि नपाओस्, लाउनु पाओस् कि नपाओस्, खालि प्रभुको काम गर्नु। यो कुराबाट परमेश्वरले एक मात्र पुत्रलाई दिनुभयो भनेको छ। अब सम्झौँ, कतिजनाले बिहा गर्नु भएको छैन होइन। अब बिहा गर्नुभन्दा अगाडि नै तपाईँले आफ्नो नानी चाहिँ परमेश्वरको लागि दिनुहोस्। कसको लागि दिनुहोस्? परमेश्वरको लागि दिनुहोस्। परमेश्वरले संसारमा एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो भने हाम्रो एउटा मात्रै छोरालाई, एउटा मात्रै छोरीलाई प्रभुको राज्यको निम्ति पढाउँ अनि प्रभुको राज्यको निम्ति उनीहरूलाई प्रभुको काममा खडा गरौँ। तपाईँ हामीले कतिजनाले बिहा गरेको र नगरेकोले प्रभुमा राम्रो जीवन दिनु पाउनु भएन, सक्नु भएन होइन, मनमा पश्चाताप छ। तर तपाईँले चाहिँ के गर्नुहोस् भन्दा आफ्नो नानी चाहिँ परमेश्वरको निम्ति समर्पण गर्नुहोस्, पहिल्यै सोच बनाउनुहोस् अनि परमेश्वरले जुन नानी दिनुहुन्छ त्यो नानी चाहिँ परमेश्वरलाई दिनुहोस्। अनि जो व्यक्तिहरूको नानी अलरेडी छ उनीहरूको लागि प्रार्थना गर्नुहोस् कि उनीहरू चाहिँ परमेश्वरमा होस् भनेर प्रार्थना गर्नुहोस्, उनीहरूको लागि अन्तर्विन्ती गर्नुहोस्, उनीहरूलाई चाहिँ परमेश्वरले प्रयोग गरून् र प्रभुको राज्यमा युज गरून्। हामीले नानी समर्पण गर्छौँ प्रभुमा होइन, तर त्यो नानीले परमेश्वरलाई धारण गर्यो भने, प्रभुको निम्ति जिउँछु भनेर उसले सोच्नु थाल्यो भने उसलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ, प्रयोग गर्नुहुन्न होइन, गर्नुहुन्छ। संसारमा जसरी पाप छ नि त्यसरी नै परमेश्वरको अनुग्रह चाहिँ पापभन्दा बेसी छ है। यसै कारण त मान्छे जिउन पाइरहेको छ त, जस्तै कष्टमा पनि जिउन पाइरहेको छ। उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो अनि हामीले पनि हाम्रो छोराछोरी परमेश्वरमा समर्पण गर्नुपर्छ। 80% छोराछोरी पनि त संसारकै काममा हुन्छ होइन, त्यहाँदेखि फेरि उसको पनि छोराको छोराछोरी पनि संसारकै काममा छ। कन्टिन्यू बेसिसमा उनीहरूले आफ्नो पुस्ता चाहिँ संसारका काममा लगाइरहेको छ। भनेपछि चाहिँ हामी कतिजना व्यक्तिहरू चाहिँ यस्तो व्यक्ति हौँ कि हाम्रो जेनेरेसनले चाहिँ प्रभुको काम गरोस् न त, हाम्रो जेनेरेसनले चाहिँ प्रभुको काम गर्नुपर्छ। हामी मरिसकेपछि हाम्रो जेनेरेसनले। अनि तपाईँहरूले पनि सोच्नुहोस् कि आफ्नो नानी चाहिँ परमेश्वरको राज्यको निम्ति दिउँ भनेर। अब अहिलेको हाम्रो सेवकहरूको स्वभाव व्यवहारलाई हेरेर तपाईँले निहाल्नुहोस् न त मान्छे कस्तो भइसकेको छ भनेर। अनि यसै कारणले चाहिँ हामीलाई चाहिँ नयाँ छोराछोरी, नयाँ नानीहरूले चाहिँ प्रभुको राज्यको काम गर्नुपर्छ। यसै कारण हामीले चाहिँ उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो भनेको छ, अनि हामीले पनि परमेश्वरलाई आफ्नो छोराछोरी दिनु सोच्नुपर्छ। अर्को कुरा, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् भनेको छ। हामीले प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्नेहरू चाहिँ नाश हुँदैन। हेर्नुहोस्, अब यीशुमा विश्वास गर्ने व्यक्ति चाहिँ नाश कहिले पनि हुँदैन। मान्छेले के सोच्छ भन्दाखेरि चाहिँ यी क्रिस्चियन भइसकेपछि पुरा पैसा रुपियाँ हुन्छ, बाहिर देशहरूबाट पैसा रुपियाँ पुरा सपोर्ट गर्छ, उनीहरूलाई पुरा सपोर्टिङ पाउँछ क्रिस्चियन भइसकेपछि भनेर जुन यो कन्सेप्ट छ नि, यो विचार तपाईँको यो सोच छ नि, क्रिस्चियनमा लागेपछि चाहिँ शारीरिक कुराहरूमा हेर्नुहोस् है, शारीरिक कुराहरूमा चाहिँ के के कुराहरूमा बेनिफिट हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, पहिलो कुरा चाहिँ क्रिस्चियन भइसकेपछि रक्सी छोड्छ, दिनमा खाने रक्सीको पैसा बाँच्यो, खैनी खानु छोड्छ, खैनी खाने पैसा बाँच्यो, सिगरेट खान्छ, सिगरेट खाने पैसा बाँच्यो, गुटखा खान्छ, गुटखा खाने पैसा बाँच्यो, पान खान्छ, पान सुपारी खान्छ, त्यसको पैसा पनि बाँच्यो, जाँड रक्सी खाने त्यसको पनि बाँच्यो, ट्याब्लेट खाने त्यसको पैसा पनि बाँच्यो, सबै कुरा अशुद्ध खाने पैसा चाहिँ बाँच्छ नि त, जोगिन्छ। अनि जोगेपछि बिचराले जिन्दगीमा कहिले राम्रो जुत्ता नलगाउने व्यक्तिले राम्रो जुत्ता लाउँछ, जिन्दगीमा कहिले पनि सुट नलगाउने व्यक्तिले सुट लगाएर हिँड्छ, जिन्दगीमा कहिले पनि जिन्स प्यान्ट मजाको ह्यान्डसम भएर नहिँड्ने व्यक्तिले जेल सेल लगाएर ह्यान्डसम भएर चिटिक्क भएर निस्किन्छ। त्यही व्यक्ति चाहिँ पहिला चाहिँ नालीतिर लडिरहेको, लाक्पा खेलिरहेको, मुख छाडिरहेको व्यक्ति। पहिलो कुरा समाजमा राम्रो काम भएको छ यो कुराले चाहिँ मान्छेहरू अशुद्ध कुराहरू चर्च गएर छुटकारा भएको छ। चर्चमा मान्छे चाहिँ नि कोही राम्रो हुँदैन, म पनि होइन। चर्चमा मान्छे चाहिँ हामी सबै घिनलाग्दो थर्ड क्लास लेभलको मान्छेहरू चाहिँ गएर त्यहाँ राम्रो हुने जग्गा हो। धेरै प्लास्टिकहरू बटुलेर लगेर चाहिँ त्यसलाई चाहिँ रिसाइकलमा हालिसकेपछि चाहिँ फेरि त्यो नयाँ बोतल, नयाँ प्लास्टिक, नयाँ बाल्टीहरू बनिन्छ नि। त्यस्तै प्रकारले चर्च गइसकेपछि मान्छे बनिन्छ।
खानेकुराहरूमा चेन्जेस आयो, आयो कि आएन? आयो। ड्रेसअप सेन्समा आयो। स्कुलै नगएको व्यक्तिले बाइबल पढ्ने व्यक्ति छ चर्चमा। हेर्नुहोस् त, एजुकेसन पनि त्यहाँनिर प्राप्त गर्यौँ, क पनि ख ग अङ्ग पनि नपढेको व्यक्तिले चाहिँ प्रार्थनाद्वारा पनि पढेको छ। अनि त्यहाँ चर्चमा गएर उनीहरूले बाइबल पढ्न सिकेको छ। गिटार छुनै पाएको हुँदैन, त्यहाँ चर्चमा गिटार बजाउनु पायो, ड्रम बजाउनु पायो, केसियो बजाउनु पायो, सिक्नु पायो। अनि तास खेल्नु छोड्छ, तास जुवा खेल्नु छोड्छ। अनि तास खेल्ने जुवा खेल्ने पैसाले त अन्तखेरि आफू किरायको घरमा बस्नु परेन नि, फ्ल्याट किनेर बस्ने पैसा हुन्छ। तास जुवामा कति जान्छ याद छ? पैसा कति बेसी जान्छ। अनि जमिन किन्नु पायो, अनि के भयो, राम्रो भयो नि त, राम्रो हुँदै गयो तास जुवा खेल्ने व्यक्तिहरू पनि। अनि त्यो के अब यसो सम्झिँदा के बाहिरबाट पैसा आएको हो? होइन नि। जीवनमा परिवर्तन ल्याउनुहुन्छ यीशुले। यीशुमाथि विश्वास गर्ने व्यक्ति चाहिँ प्रत्येक व्यक्ति चाहिँ नाश नहोस् भनेको छ। अनि चर्च गएर कोही पनि नाश भएको छैन। त्यो व्यक्तिहरू मात्रै नाश भएको जस्तो छ जो व्यक्तिहरूले चाहिँ मान्छेलाई हेरेर चर्च जान्छ, केही भन्यो भने मन दुख्छ अनि सहनु सक्दैन, अन्त उसले छोडेर जान्छ। अनि उनीहरू परमेश्वरलाई त्याग्छ पनि, परमेश्वरलाई विश्वास गरेको व्यक्तिले पनि त्याग्छ। तर प्रभुमा रहने व्यक्तिहरूको चाहिँ कहिले नाश हुँदैन। हामीले के के बुझ्यौँ भन्दाखेरि रम रक्सी खानेकुराबाट छुटकारा, तास जुवा खेल्नेबाट छुटकारा, झगडा गर्ने कुराबाट छुटकारा। अब कहिले घरको लागि नसोच्ने व्यक्तिले घरको लागि सोच्ने व्यक्ति बनिँदै जान्छ। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्। यीशुलाई विश्वास गर्ने व्यक्ति कहिले पनि नाश भएर गएको छैन। लास्टको सेन्टेन्स हेर्नेछौँ, त्यसले अनन्त जीवन पाओस्। जो व्यक्तिले इसाई भएर परिवारलाई परिवर्तन गर्नलाई उपवास बस्छ, बाइबल पढ्छ, सेवा सङ्गतिमा हिँड्छ, हरेक कुरा सहन्छ, सधैँ सधैँ भए पनि प्रभुको राज्यमा अघि बढ्दै जान्छ, अनि त्यो व्यक्तिले चाहिँ अनन्त जीवन पाउँछ। त्यो अनन्त जीवन चाहिँ मरिसकेपछि हामीले आत्मामा पाउँछौँ, त्यो चाहिँ अनन्त जीवन। अब यीशु आएर क्रुसमा बलिदान भएर 3 दिन बाद चाहिँ बौरी नउठ्नु भएको भए चाहिँ हामीले अनन्त जीवनमा विश्वास नगर्दा पनि हुन्थ्यो, ए शरीरमा जिउँदा हुन्थ्यो। तर यीशु प्रभु चाहिँ शरीरमा आएर क्रुसमा मरेर हाम्रै आँखाको अगाडि 3 दिन बाद चाहिँ उहाँ बौरी उठेर अनि धेरैजना व्यक्तिको अगाडि गवाई र साक्षी भएर हेर्दा हेर्दै स्वर्ग राज्यमा जानुभयो, उहाँ जिउँदै जानुभयो। अब जिउँदै जाने परमेश्वरसँग पो हामीले सम्बन्ध गाँसेको छौँ भने त जिउँदै जाने परमेश्वरसँग त जानु पाए नि त हामी पनि। उहाँलाई विश्वास गरिसकेपछि जिउँदै जाने परमेश्वर, आँखाले देख्दा देख्दै जाने परमेश्वरलाई विश्वास गरिसकेपछि त अब हामी पनि जिउँदै पनि हामी जान सक्छौँ, अनि मरिसकेपछि नै हाम्रो आत्मा उहाँकोमै जान्छ नि त। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई प्रेम गर्नु भन्नु भएको चाहिँ हामीहरूलाई प्रेम गर्नु भएको हो। उहाँले एकलौटे पुत्र दिनुभयो, हाम्रो पाप क्षमाको लागि दिनुभयो। अब हामीले पनि अरूहरूको पापबाट मुक्त पाओस् भनेर चाहिँ हामीले आफ्नो छोराछोरी चाहिँ परमेश्वरको राज्यको निम्ति दिनुपर्छ। अनि उनीहरूले सुसमाचार सुनाउँछ, हामी मरिसकेको हुन्छौँ, उनीहरूले सुसमाचार सुनाएर धेरै आत्माहरू बाँच्छ। अनि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्। जो व्यक्तिले यीशुलाई विश्वास गर्छ त्यो नाश कहिले पनि हुँदैन, त्यो व्यक्तिको जीवनमा परिवर्तन आउँछ अनि त्यसले अनन्त जीवन पाओस् भनेको छ। त्यसले पाओस् भनेपछि चाहिँ अब पाउनुपर्छ जसले चाहिँ परमेश्वरमाथि विश्वास गरेको छ, जसले चाहिँ प्रभुलाई त्यागेकै छैन, जसले परमेश्वरलाई छोडेकै छैन, त्यो व्यक्तिले चाहिँ प्रभुको राज्यमा चाहिँ प्रवेश गर्न पाउँछ, यीशुको राज्यमा प्रवेश गर्न पाउँछ, परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछ, उहाँलाई हेर्न पाउँछ, उहाँलाई भेट्न पाउँछ, उहाँसँग मेलमिलाप राख्न पाउँछ। मरेपछि हाम्रो आत्मा मर्दैन नि त होइन, हाम्रो आत्मा चाहिँ यीशुकोमा जान्छ। यति साह्रो माया गर्न सिकाउनु हुने परमेश्वरलाई त कसले भेट्न चाहँदैन होला। ल, वचनबाट धेरै बुझ्यौँ, आउनुहोस् प्रार्थना गरौँ कि प्रभुले तपाईँलाई प्रभुको उपस्थितिमा लैजाउन्। महान परमेश्वर पिता, म तपाईँलाई प्रार्थना गर्छु प्रभु, आजको वचनले प्रभु यीशु ख्रीष्ट हामीले संसारलाई प्रेम गर्नु होइन, हामीले तपाईँलाई प्रेम गर्नुको विषयमा हामीले सिकेको छौँ। प्रभु म प्रार्थना गर्छु प्रभु यीशु ख्रीष्ट, जतिजनाले आफ्नो नानी मेरो विवाह भएर मेरो नानी म दिन्छु, कतिजना विवाह भइसकेको छ, मेरो नानी म परमेश्वरलाई दिन्छु भन्ने सोच्नेहरूलाई तपाईँले यसरी छुनुहोस्, छुनुहोस्, दुईवटा हात उचालेर राख्नुहोस्। हालेलुया, हालेलुया। छुनुहोस् पवित्र आत्मा, छुनुहोस् पवित्र आत्मा, छुनुहोस् पवित्र आत्मा, यसै गरी छुनुहोस् प्रभु। र तपाईँले तिनीहरूलाई आशिष दिनु जो व्यक्तिले आफ्नो नानी चाहिँ तपाईँको राज्यको निम्ति दिन चाहन्छ। अनि जतिजनाले प्रभु तपाईँलाई विश्वास गरिसकेका छन् प्रभु, उनीहरू कहिले पनि नाश नहोस् र तिनीहरूले अनन्त जीवन पाओस्। धन्यवाद प्रभु, सुन्ने हरेक व्यक्ति आशिषित भइसकेका छन् र उनीहरू आशिषित भइसकेका छन्। धन्यवाद पिता, यो वचन सुन्नेलाई आशिष दिनुभयो, म बोल्नेलाई सहायता गर्नुभएको लागि येशू तपाईँको नाममा आमीन। सबैजनालाई जय मसीह। सक्नुहुन्छ भने हरेक व्यक्तिलाई पुर्याइदिनुहोस्, हरेक व्यक्तिकोमा सेयर गरिदिनुहोस्। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फोन गरेर प्रार्थना गरी माग्न सक्नुहुन्छ। 7407377941। सबैजनालाई फेरि पनि जय मसीह।